शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय सन्दर्भहरूमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। हामीले शास्त्रको अनुसरण किन गर्ने, त्यो शास्त्रको चिन्तनबाट हामीलाई के चिज प्राप्त हुन्छ, त्यसले हाम्रो जीवनलाई कसरी सहज बनाउँछ, कसरी सजिलो बनाइदिन्छ। मनुष्यले प्रत्येक दिन आफूलाई एउटा आफ्नो स्थितिबाट उन्नतिको स्थितिमा लैजान चाहन्छ। प्रत्येक प्राणीले त्यही चाहना गरेको हुन्छ कि मैले मेरो जीवनलाई यो स्थितिबाट, यो अवस्थाबाट अझै उन्नत अवस्थामा कसरी पुर्याउन सक्छु र यो स्थितिबाट यहाँ मैले भोग्नु परेको दुःखबाट, व्यवधानबाट, यो असहजताबाट सुखतर्फ, त्यो अनुकूलतातर्फ, त्यो व्यवधान रहित स्थानतर्फ आफूलाई प्रवृत्त बनाउन खोज्छ। तर त्यसमा प्रवृत्त गराउनको लागि, त्यसमा सहजता ल्याउनको लागि जुन एउटा शास्त्रको मार्ग छ, जुन एउटा अध्यात्मको मार्ग छ, त्यसले सही मार्गदर्शन गराउँछ। किनभने यो संसारमा, यो संसारको सबैभन्दा पवित्र चिज, यो संसारको सबैभन्दा दोषरहित चिज भनेको एउटा मात्रै छ, जुन चिजमा कुनै पनि किसिमको दाग लागेको छैन, कुनै पनि किसिमको दोष छैन। त्यसैले श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले भन्नुभयो, नहि ज्ञानेन सदृशं पवित्रमिह विद्यते। यो संसारमा ज्ञानभन्दा पवित्र चिज, ज्ञानभन्दा सुन्दर चिज अर्को केही पनि छैन। त्यसो भएर त्यसप्रति हेर्ने दृष्टि हाम्रो कस्तो बन्छ? संसारका जति पनि विषयहरू छन् तिनीहरूप्रतिको हाम्रो धारणा कस्तो बन्छ, हाम्रो चिन्तन कस्तो बन्दछ?
त्यही अनुसारको संसार हामीले देख्ने गर्छौँ। किनभने संसारका प्रत्येक वस्तु र विषयप्रति ती वस्तु र विषय आफैमा तिनको स्वरूप यथार्थ स्वरूप आफ्नो ठाउँमा छ, तर ती संसारका विषयलाई कस्तो देख्ने भन्ने हाम्रो दृष्टिमा भर पर्छ, हाम्रा आँखामा भर पर्छ। जसरी पूर्णिमाको दिन माथि आकाशमा देखिने त्यो चन्द्रमालाई पनि विभिन्न 16वटा कलाले युक्त भएको अत्यन्त सुन्दर चन्द्रमा भनेर त्यहाँ त्यो चन्द्रमामा त्यो सुन्दरतालाई देख्छन्। तर कसैले त्यही चन्द्रमामा भएको त्यो दागलाई, त्यहाँको त्यति धेरै त्यो कलाले युक्त भएको त्यो सुन्दरतालाई नदेखेर चन्द्रमाको पनि दागलाई देख्छन्। एउटै वस्तुमाथि कसैले त्यहाँको सुन्दरतालाई देख्छ, कसैले त्यहाँको सुन्दर रहित पक्षलाई देख्दछ। कसैले त्यो चन्द्रमालाई हेरेर त्यहाँको त्यो सुन्दरताको चित्रण गर्दछन् र कसैले त्यो चन्द्रमाको दागलाई देखेर त्यसको चित्रण गर्दछन्। एउटा तलाउमा पोखरीमा फुलिराखेको, हिलोमा फुलिराखेको त्यो कमललाई हेरेर कसैले त्यो कमललाई हेर्ने बित्तिकै त्यो कमल फुलिराखेको कमलको त्यो सुन्दरतालाई देख्ने गर्छन्। कसैले त्यो कमल फुलेको कमललाई नहेरेर जुन स्थानमा कमल फुलेको छ त्यो हिलोलाई देख्ने गर्छन्। यद्यपि त्यो चन्द्रमा पनि आफ्नो स्वरूप उसको यथार्थ स्वरूप छ, त्यो कमल र हिलोको पनि आफ्नो यथार्थ स्वरूप छ, तर त्यसैमाथि जसरी विभिन्न मानिसहरूले विभिन्न चिन्तनबाट विभिन्न दृष्टिबाट हेर्दाखेरि त्यसैमा अत्यन्त सुन्दरता पनि त्यसैमा देख्छन्, तर नराम्रो चिज पनि त्यसैमा देख्छन्। त्यसो भएर संसारलाई हेर्ने, जीवनलाई हेर्ने हाम्रो दृष्टि सबैभन्दा पहिला दृष्टि पवित्र हुनुपर्छ। हाम्रा प्रत्येक कर्महरू, हाम्रा व्यवहारहरू मनबाट, पवित्र मनबाट निर्देशित हुनुपर्छ। कति बेला हाम्रा कर्म पवित्र मनबाट निर्देशित हुन्छन्? जब हाम्रो मन पवित्र हुन्छ। अब हाम्रो मनलाई पवित्र केले बनाउँछ? ज्ञानले पवित्र बनाउँछ। जब हामीले वास्तविकतालाई बोध गर्न सक्छौँ, त्यो वास्तविकतालाई बोध गरेर तत्त कर्मप्रति हाम्रो त्यो मनलाई प्रवृत्त बनाउन सक्छौँ। त्यसपछि त्यो पवित्र मनले प्रत्येक विषयप्रति सही चिन्तन गर्दछ। अन्यथा यिनै यी शास्त्रहरूको प्रयोजन तिनै हाम्रा ऋषि महर्षिहरूका कठोर साधना, तपस्या, अभ्यास र अनुभवबाट निक्लिएका तिनका सार तत्त्व भनेका यी शास्त्र हुन्। हाम्रा यी प्रत्येक शास्त्रहरूभित्र एउटा विशाल जीवनको चित्र छ। वास्तवमा समग्र जीवनको प्रतिबिम्बन जीवनको यथार्थ स्थिति ती शास्त्रले वहन गरेका छन्। त्यो जीवनलाई सहज बनाउने ज्ञान तिनीभित्र सङ्ग्रहित छ। अब त्यसप्रति त्यो ज्ञानले नै हरेक विषयप्रतिको हाम्रो धारणालाई तदनुरूपको बनाइदिन्छ। अन्यथा त्यो विषयप्रतिको हाम्रो चिन्तन, त्यसलाई बुझ्ने हाम्रो बोध शक्तिलाई कसरी व्यवहारतः प्रयोग गर्न सक्छौँ? अन्यथा न विषादे मनः कार्यम विषादो दोषवत्तरः विषादो हन्ति पुरुषम क्रुद्धम बाल इवो रगः भनिन्छ। जसरी एउटा अत्यन्त क्रुद्ध भएको रिसाएको सर्पले सानो बच्चोलाई, बालकलाई देखिसकेपछि त्यसलाई नडस्नु पर्ने, किनभने यो बालक हो भन्ने कुरा त्यो सर्पले बुझ्नुपर्ने, तर बुझ्दैन। त्यो रिसाएको सर्पले बालक, वृद्ध, युवा केही नभनिकन जसरी हरेक प्राणीलाई डस्न पुग्दछ, त्यो रिसले क्रोधले युक्त भएको सर्प जसरी दोषयुक्त हुन्छ, त्यसले सानो बच्चो भेटे पनि त्यसलाई डस्दछ। त्यस्तै गरी विषाद भनेको त्यो चिन्ता पनि त्यस्तै दुःखदायी हुन्छ। त्यसकारण हाम्रो मनलाई केमा लगाउने? हाम्रो मनलाई नविषादे मनः कार्यम, विषादमा, चिन्तामा मनलाई नलगाउने। जब हामी आफ्नो मनलाई चिन्तामा लगाउँछौँ, सधैँभरि हामीलाई चिन्तित बनाउँछ। चिन्ताबाट दुःखको जन्म हुन्छ। त्यो दुःखमय जीवनलाई नै दुःखमय बनाइदिन्छ चिन्ताले। त्यसो भएर मनलाई नविषादे मनः कार्यम, त्यो विषादबाट अर्थात् त्यो चिन्ताबाट मनलाई टाढै राख्नुपर्छ। तर ती प्रत्येक विषयको यथार्थ स्वरूपलाई बुझ्ने, बोध गर्ने प्रयत्न गर्नुपर्छ। त्यही चिन्तनबाट जब त्यो चिन्तन यथार्थ बनिदिन्छ, त्यो शास्त्रको वास्तविक त्यो ज्ञान, त्यो पवित्र ज्ञानलाई त्यसतर्फ जब आफूलाई प्रवृत्त बनाइन्छ, त्यसले चिन्ताबाट मुक्त गरिदिन्छ। हामीले अगाडि देखेका दुःखलाई दूर गरिदिन्छ र जसको कारणले गर्दा हामीले गरेका प्रत्येक आफ्ना कर्मबाट हामीले सन्तुष्टि लिन सक्छौँ, तिनबाट खुसी लिन सक्छौँ र तिनै कर्मले जीवनको अभिष्ट, त्यसैबाट धर्म प्राप्ति हुन्छ, त्यसैबाट अर्थ प्राप्ति हुन्छ, त्यसैबाट काम अर्थात् कामना सिद्धि हुन्छ र त्यही कर्मबाट मोक्ष प्राप्त हुन्छ। मोक्ष प्राप्तिको निमित्त अर्कै कर्म गर्ने, अर्थ प्राप्तिको निमित्त अर्कै कर्म गर्ने, धर्म प्राप्तिको निमित्त अर्कै कर्म गर्ने, त्यो वास्तवमा भन्ने हो भने त्यो कुरा न त त्यो कुरा शास्त्रको निर्देश हो, न त त्यो कुराले जीवनलाई सहज बनाइदिन्छ। किनभने सबैभन्दा पहिला चारवटा पुरुषार्थमा धर्मलाई एक नम्बरमा किन राखियो भने धर्म भनेको प्रत्येक व्यक्तिले आफूले धारण गर्ने चिज हो। आफ्नो सबैले धारण गर्नुपर्ने चिज भनेको आफ्नो कर्तव्य हो। आफ्नो कर्तव्यलाई धारण गर्नुपर्दछ। आफ्नो धर्मलाई आफूले गर्नुपर्ने के हो भन्ने कुरालाई जब मनुष्यले बोध गर्छ, त्यो विषयप्रति अत्यन्त सचेत हुन्छ, सजग हुन्छ, त्यतिले मात्रै पनि जीवनलाई सजिलो बनाइदिन्छ। तर हाम्रो चिन्तन र त्यसभित्रका विषय नै त्योभन्दा धेरै टाढाका विषयलाई हामीले चिन्ताका विषय बनाउँछौँ र जुन विषयको चिन्तनबाट एउटा सही मार्ग भेटिन्छ, जुन विषयको चिन्तनबाट आफ्नो व्यवहारलाई सहजतातर्फ उन्मुख गर्न सकिन्छ, त्यस्ता विषयको चिन्तन र त्यसलाई सहज बनाउने सार हाम्रा शास्त्रले दिएका छन्। यी शास्त्रमा सङ्गृहित, शास्त्रमा सञ्चित ज्ञान त्यही एउटा पवित्रताको पुञ्ज हो। त्यसैले त्यही ज्ञानबाट विभिन्न ऋषि महर्षिहरूले सिद्धि प्राप्त गरे, आफ्नो जीवनलाई एउटा मोक्षको बिन्दुमा, मोक्षको स्थितिमा पुर्याउन सके। त्यस्तो त्यो पवित्र ज्ञान, त्यस्तो त्यो पवित्र विषय, जुन विषयलाई हामीले आफ्नो कार्यको, आफ्नो कर्मको आधार विषय, यथार्थ विषय बनाउन सक्नुपर्छ, ती सबै यथार्थ विषयलाई हाम्रा कर्मसँग, हामीले गर्ने व्यवहारसँग तिनको सामञ्जस्य हुनुपर्छ। त्यसलाई त्यो सहजताको लागि हाम्रा शास्त्रहरू र त्यो शास्त्रको ज्ञान त्यसको सामञ्जस्यको लागि र मनुष्य जीवनलाई त्यही कल्याणको मार्गमा प्रेरित गर्नको लागि ती शास्त्रको ज्ञान अभ्यास सबैका निम्ति आवश्यक छ। हामीले त्यसैको प्राप्तिमा आफूलाई प्रेरित र अभ्यस्त बनाउनुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 माघ 22 गते सोमबार, इस्वी सम्वत 2024 फेब्रुअरी 5, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ कृष्ण पक्ष दशमी तिथि दिउँसो 12:40 तदुपरान्त एकादशी तिथि सुरु हुनेछ। ज्येष्ठा नक्षत्र, ध्रुवयोग, भद्राकरण, आनन्दादि योगमा पद्मयोग रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज हवन गर्ने शुभ साइत छ।
काठमाडौँमा सूर्योदय बिहान 6:51 र सूर्यास्त साँझ 5:46 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा तनाव र चिन्ता थपिनेछ। त्यसैगरी बोलीको कारणले गर्दाखेरि विवादित बन्न सकिनेछ। बेकारका बहसहरूमा सामेल हुनुपर्नेछ। मुद्दा मामिला अथवा विभिन्न किसिमका कानुनी परिबन्धमा पर्न सक्ने सम्भावना रहेको देखिएको छ। आजको दिनमा कुनै महत्त्वपूर्ण निर्णय दीर्घकालीन प्रभावमा पार्ने कुनै काम नगर्नुहोला। त्यस्ता काम गर्दाखेरि भविष्यमा समस्या आउन सक्ने सम्भावना पनि रहेको देखिएको छ। त्यसैगरी आर्थिक अभावले सताउनेछ। लेनदेनमा सतर्कता अपनाउनुहोला। आजको दिनमा कुनै नकारात्मक चिन्तन अथवा कुनै नकारात्मक कार्यतर्फ पनि मन उन्मुख हुनेछ। त्यसतर्फ पनि सचेत बनेर अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा विशेष गरी साझेदारीमूलक कार्यहरू, व्यवसायहरूमा सफल बन्न सकिनेछ। आम्दानी बढेर जानेछ। त्यसै गरी दाम्पत्य जीवनमा देखिएको असमझदारी यदि छ भने त्यो हटेर जानेछ। पारिवारिक जमघटको अवस्था देखा पर्नेछ। आजको दिनमा प्रेम जीवन पनि अनुकूल बन्नेछ अथवा देखिएका उतार चढावहरू हल भएर जानेछन्। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। मान सम्मान मिल्नेछ। आम्दानी बढेर जानेछ। कुनै अवसर मिल्नेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिएको छ। शारीरिक स्वस्थता प्राप्ति हुनेछ। त्यसै गरी विभिन्न किसिमका उल्झनबाट, विवादबाट छुटकारा प्राप्त गर्न सकिने अवस्था आजको दिनमा आउनेछ। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन गर्न सकिने अवस्था आउनेछ। प्रतियोगितामा अगाडि बढ्न सकिनेछ, अगाडि आउन सकिनेछ। त्यसै गरी पठन पाठनको क्षेत्रमा रुचि जाग्नेछ। दाजुभाइसँगको सम्बन्धमा पनि आजको दिनमा त्यो सम्बन्ध सुदृढ बन्ने अवस्था देखा पर्नेछ। भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। कुनै साहसिक कार्य गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि पेट सम्बन्धी समस्याले सताउन सक्ने सम्भावना रहेको देखिएको छ। पुत्र अथवा सन्तानसँग मतभेदको स्थिति देखा पर्नेछ। पारिवारिक जीवनमा कुनै न कुनै खालका उल्झनहरू, समस्याहरू, विवादहरू देखा पर्न सक्ने सम्भावना रहेको देखिएको छ। आजको दिनमा प्रेम जीवन भने उत्कृष्ट ढङ्गबाट अगाडि बढ्नेछ। पठन पाठनको क्षेत्रमा प्रगति गर्न सकिनेछ। त्यसै गरी आजको दिनमा मान सम्मान पनि मिल्नेछ, तथापि कसैले आलोचना पनि गर्नेछन्। खेलकुदको क्षेत्रमा विशेष प्रगति गर्न सकिने, उचाइ हात पार्न सकिने आउनेछ अवस्था।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा माल सामान चोरी हुने अवस्था आउनेछ। त्यसै गरी पैतृक सम्पत्तिमा देखिएको विवाद देखा पर्नेछ। आजको दिनमा खुट्टा तान्ने व्यक्तिहरू प्रशस्तै भेटिनेछन्। नजिकका व्यक्तिसँग बिछोडिनुपर्ने अवस्था आउन सक्ने सम्भावना देखिएको छ। त्यसै गरी कसैबाट आलोचित हुनुपर्ने अथवा अपमानित हुनुपर्ने, नगरेका गल्ती देखाउनु पर्ने अवस्था आउनेछ। आफ्ना तोकिएका जिम्मेवारी र कार्यहरूलाई पुरा गर्न असमर्थ भइनेछ, जसको कारणले गर्दाखेरि आलोचना, विवाद, अपमान बढेर जानेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि जोस, जाँगर र उमङ्गमा वृद्धि हुनेछ। दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। त्यसै गरी धन सञ्चित गर्न सकिनेछ। आकस्मिक लाभका क्षेत्रमा अवसर प्राप्त गर्न सकिनेछ। वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक हुनेछ। यात्राको सफलता मिल्नेछ। त्यसै गरी आजको दिनमा सामान्य खालको मौसमी स्वास्थ्य समस्याले सताउन सक्छ। सतर्क भएर अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय केही प्रतिकूल देखिएको छ। आजको दिनमा विशेष गरी बलिको कारणले गर्दाखेरि विवादमा पर्न सकिने अवस्था आउनेछ। नजिकै व्यक्तिहरूले पनि घात गर्न सक्छन्। एकदमै सतर्क भएर अगाडि बढ्नुहोला। आफूले काम गर्दाखेरि, कुनै पनि काम गर्दाखेरि गोपनीयता कायम राखेर गर्नुहोला। यदि तपाईँले गोपनीयतालाई ख्याल गर्न सक्नु भएन भने तपाईँका कार्ययोजनाहरू असफल बन्न सक्छन्। विगतको गल्तीलाई सच्याएर अगाडि बढ्न सकिने मौका रहेको देखिएको छ भने भविष्यको लागि कुनै कामको जग बसाउने मौका पनि आजको दिनमा रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा मान सम्मान बढेर जानेछ, काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ। त्यसैगरी यथार्थ वस्तुपरक मूल्याङ्कन गर्न सकिनेछ, बौद्धिक क्षेत्रमा काम गर्न सकिनेछ, तर्क क्षमता बढ्नेछ, बौद्धिकता देखेर प्रभावित पार्न सकिनेछ अरूलाई, आफ्नो बौद्धिकताको प्रदर्शन लुकेर रहेको क्षमतालाई पनि प्रस्फुटन गर्ने दिन हो आजको।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिएको छैन। आजको दिनमा विभिन्न किसिमका विवादहरू, उल्झनहरू, समस्याहरू देखा पर्नेछन्। त्यसैगरी आर्थिक सङ्कटले सताउन सक्ने सम्भावना पनि रहेको देखिएको छ। स्वास्थ्य अवस्थामा केही गडबडी उत्पन्न हुन सक्छ। पारिवारिक जीवन केही मनमुटावमय बन्न सक्ने सम्भावना पनि देखिएको छ। त्यसैगरी सरकारी कामहरूमा पनि विभिन्न किसिमका उल्झनहरू, समस्याहरू देखा पर्नेछन्।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आम्दानी बढेर जानेछ। त्यसैगरी सन्तानका क्रियाकलापबाट मन प्रफुल्ल बन्नेछ, मान सम्मान मिल्नेछ। त्यसैगरी आजको दिनमा कुनै कीर्तिमानी कार्य गर्न सकिनेछ अथवा कुनै नयाँ र सृजनात्मक कार्यहरू गर्न सकिनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका पनि रहेको देखिएको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा मान सम्मान मिल्नेछ, कुनै नयाँ रोजगारीको अवसर मिल्नेछ। त्यसैगरी सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन गर्न सकिनेछ। कार्यक्षेत्रमा अथवा सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी पनि हात पार्न सकिनेछ। आफ्ना तोकिएका जिम्मेवारीलाई कुशलतापूर्वक पुरा गर्न सकिने अवस्था हुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको, मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै खालका प्रभावहरू आजको दिनमा देखा पर्नेछन्। आजको दिनमा दाजुभाइबाट सहयोग मिल्नेछ, तथापि शत्रुहरूबाट जोगिनुपर्ने अवस्था हुनेछ। धर्म कर्ममा मन जानेछ, सामाजिक कार्यमा सरिक भइनेछ, तथापि अरूको काममा बढी ज्यादा खर्च हुने र आफ्ना महत्त्वपूर्ण कार्ययोजनाहरू असफल बन्ने अथवा अलपत्र पर्ने अवस्था पनि आजको दिनमा आउन सक्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार हुन्छ। हामीले कस्तो कर्म गर्छौँ भन्ने कुराले पनि धेरै नै प्रभाव पार्ने हुनाले गर्दाखेरि कर्म र भाग्यको जुन संयोजन छ त्यसलाई मनन गरेर त्यसलाई अनुकूल बनाएर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय शुभमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
हातमा फुल लिएर भगवान श्री स्वस्थानी माताको प्रार्थना गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावधि तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलबपु शुक्लाम्बरा मल्लिका मालालङ्किता कुण्डलन प्रवेशन मुक्तावली शोभिता सर्वज्ञानिदान पुष्पकदरा रुद्राक्षमाला करा वाग्देवी वदन भुजे वसत्रमे त्रैलोक्यमाता चिरम। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मितेजसे यस्य प्रसाद भविष्यामि नारायणी कथामियं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदीरयेत्। नमस्कार, यहाँहरूलाई स्वागत छ। सदाझैँ आज हामी श्री स्वस्थानी परमेश्वर भगवानको व्रतकथाको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनुका गर्भिणी भएकी थाहा पाई। जब दशमास परिपूर्ण भयो, यसरी दशमास परिपूर्ण भइसकेपछि सूर्य जस्तै तेजस्वी कन्या, रक्तवर्ण कोमल अङ्ग भएकी परम सुन्दरी, पद्म पत्र जस्ता नेत्र भएकी, 32 लक्षणले युक्त भएकी कन्या जब जन्मनुभयो, त्यो देखेर हिमालयले वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाक्न पठाएर विधिपूर्वक न्वारन गराउनु भयो। र वशिष्ठादि प्रभृति ज्योतिषहरूले जब न्वारन गरिसकेपछि यिनको नाम सतीदेवी रहनेछ। यी सातै लोक 14 भुवनमा यिनको नाम देदीप्यमान हुनेछ र यिनको कृति साह्रै ठुलो हुनेछ भनेर यस्ता प्रकारले यी बालिकाले अन्तिममा गएर ख्याति प्राप्त गर्नेछिन् र दुष्टहरूको संहार गर्नेछिन् र जति पनि यो तिनै लोकमा दुःख दर्द कष्ट पाएका व्यक्तिहरू छन् ती सबैलाई श्री स्वस्थानी परमेश्वर देवीको व्रत पूजन गराएर सबैलाई सुख शान्ति समृद्धि ऐश्वर्यतर्फ लैजानेछन् भनेर ती ऋषिहरूले वर्णन गर्नुभयो र आफ्ना स्थानमा जानुभयो। र हिमालय पनि यथोचित स्वर्ण धन पैसा गरगहनादि वस्त्रादि सहित दान दिएर खुसी बनाउनुभयो र ती सम्पूर्ण ऋषिमुनिहरू आफ्ना आश्रममा जानुभयो। यस्ता प्रकारले बालक अवस्थादेखि नै ती सतीदेवी शिवजीको ध्यान गर्नुहुन्थ्यो र बालुवाका शिवलिङ्ग बनाएर खेल्नुहुन्थ्यो। एक दिनको प्रसङ्ग हो, विष्णु भगवान कहाँ गएर वैकुण्ठनाथ हिमालयकी कन्या पार्वती सबै तरहले हजुरलाई योग्य छन् भनेर नारदजीले बताउनुभयो। जाउन् त बाबु, तिमीले मागेर आऊ भनेर जब भगवान विष्णुले पठाउनुभयो र यसरी पठाइसकेपछि नारद मुनि जानुभयो। गइसकेपछि सारा बेलीविस्तार चाहिँ नि हिमालय पर्वतलाई लगाउनु भयो। लगाइसकेपछि बडा प्रसन्न भएर ल विवाहको सुदिन ठहराएर हजुरहरू सवारी भई बक्सिनुहोस् भनेर यस्तो प्रकारले चाहिँ नि जब पठाउनु भएको थियो। र जब ब्रह्मा विष्णु महेश सारा देवी देवताहरू चाहिँ नि यसरी चाहिँ बरात लिएर भगवान हिमालय पर्वत कहाँ चाहिँ नि जानुभयो। र यसरी गएको देखिसकेपछि ती सतीदेवीका साथीहरूले के भन्नुभयो भन्दाखेरि, हे पार्वती, आज तिम्रो विवाह हुँदैछ। आज तिमी बच्चा बालककालदेखि नै तिमीले भगवान शिवलाई पाऊँ भनेर तिमीले खेलिरहेका छेउ, तर आज हेर तिम्रो विवाह कसो हुँदैछ थाहा छ भन्दाखेरि मलाई थाहा छैन, तिम्रो विवाह विष्णु भगवानसँग हुँदैछ। आफ्ना गुरु बृहस्पति आज सम्पूर्ण यक्ष गन्धर्व किन्नर दैत्य नाग सबैलाई कन्यादान लिनका लागि हिमालयका पुग्न लाग्नुभयो भनेपछि ती आफ्ना सखीहरूले भनेका कारणले ती सखीहरूले भने, लौ त्यसो भएदेखि तिमीलाई हामी जङ्गलका कुनामा लिएर गएर एउटा ओडारमा लुकाइदिन्छौँ भनेर जब लुकाइदिए, यतापट्टि सम्पूर्ण कन्यादान भन्दा अगाडिका सम्पूर्ण कार्यहरू परिपूर्ण गरी गुरु वशिष्ठले बिन्ती गर्नुभयो, जाऊ हिमालय आफ्नी छोरीलाई लिएर आऊ, कन्यादानको समय हुन लाग्यो भनेर यस्ता प्रकारले पठाई बक्सिनुभयो। जब त्यो चाहिँ नि छोरी सिमार पेटार गरेर राखिएको बैठक कोठामा गएर हेर्दा छोरी देख्नु भएन। यता हेर्नुभयो, उता हेर्नुभयो, तल हेर्नुभयो, माथि हेर्नुभयो, सारा संसार हेर्दाखेरि छोरीलाई पाउन सक्नु भएन। आफ्नै पत्नी बिरणीलाई भन्नुहुन्छ, हे पत्नी हाम्री छोरी कहाँ गई, यस्तो बेलामा लौ न अब अनर्थ भयो भनेर सारा छलफल भयो। र चाहिँ नि सतीदेवीलाई देख्न नसकी वशिष्ठकामा आएर बिन्ती गर्नुभयो, प्रभु मैले चाहिँ दया सतीदेवीलाई भेटाउन सकिनँ भनेपछि विष्णु भगवानले भन्नुभयो, अब हेर वशिष्ठादि गुरु ऋषि भन्नुहुन्छ, अब चिन्ता नगरौँ, यो लग्न ठिक भएन, हिजो हामीले हेर्दा पनि यिनको विवाह शिवजीसँग भगवान सामसर्ग भूतनाथ भोले बाबासँग हुन्छ भनेका थियौँ, तर दैववश कताबाट यो प्रसङ्ग चल्यो र विष्णु भगवानसँग विवाहको कार्यक्रम हुन लाग्यो। र यो सारा प्रभु परमात्मा भगवान अब के छ त भन्दाखेरि विधिको नियमलाई कसैले टार्न सक्दैन। त्यो जङ्गलमा गएर पार्थिव शिवलिङ्ग बनाएर बस्नुभएको दमघोष नाम गरेका यस्ता प्रकारका दैत्यहरू त्यहाँ आएर पार्वतीलाई अनेक प्रकारका हाउभाउ गर्न लागे। पार्वतीले कटाभरी नेत्रले हेर्नुभयो, ती दैत्यहरू भस्म भएर त्यहीँ खरानी भए र पार्वती विष्णु भगवान जब फर्केर जानुभयो, सारा आफ्ना घरमा आश्रममा गइसकेपछि अनि ती साथीहरूले सखाहरूले घरमा ल्याउनु भयो र हिमालय अति क्रोधित हुनुभयो। कन्या, तिमीले आज गर्न हुने कर्म गर्यौ, भगवान जगदीश्वर विष्णु भगवानलाई तिमीले फर्काइदियौ भन्दा पिताश्री, अहिलेसम्म मैले बाल्यकालदेखि नै भगवान सामसर्ग शिव भगवानको आराधना गर्दथेँ। त्यस्तो प्रकारले हजुरले किन विष्णुलाई दिन लाग्नुभयो, म विष्णुसँग विवाह गर्ने होइन भनिसकेपछि न्वारनमा गरिएका सम्पूर्ण वार्तालापलाई सम्झँदै उहाँले चुप लाग्नुभयो र पछि गइसकेपछि एक दिन वरुणको रूप लिएर सामसर्ग शिव भगवानको आराधना गर्न लागेको ठाउँमा जानुभयो र भन्नुभयो, हेर नानी, म लोकको राजा हुँ। त्यो शिव भनेका कस्ता भन्दाखेरि भूत प्रेतमा बस्ने, मसान घाटमा बस्ने, तिनीहरूसँग तिमी विवाह नगर नानी, विवाह गर्ने मसँग गर भन्दा श्राप दिन लाग्नुभयो। होइन, तिमीले चाहिँ नि जो गरेको थियौ त्यो गर भनेर फेरि विष्णु भगवान स्वयं आएर माघ शुक्ल पूर्णिमाका दिनदेखि खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एकभक्त रही एकचित्त रही नित्य मध्याह्नकालमा श्री महादेव पूजा गर्नु एक महिना पर्छ। अर्थात् माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेली, 7800 कुडका सुपारी, 7800 पान, जात जातका फुल, नैवेद्य आदि सबै तयार गरी आरसीमा ओमकारको थाली लेखीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउन रक्त चन्दन लगाई पीताम्बर वस्त्र पहिराई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा षोडशोपचारले पूजा गर्नु। र भगवान प्रभु कस्तो भई बक्सिनुहुन्छ भन्दाखेरि अष्टासूच दश दले स्वेस्वः मातृका सुस्थिता तथा खड्गं त्रिशूलं चोर्दं च अर्धं च वरमुत्पलं चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषितां सुवर्णाविकासाभा स्वस्थानी जगदीश्वरी। यस्ता प्रकारकी जगदीश्वरी भगवानको चाहिँ नि स्वस्थानी भगवानको चाहिँ प्रभु परमात्मा भगवान पूजा गर्नु, भगवान साम्बश्री शिव भगवान चाहिँ नि स्वयं प्रकट भइबक्सिन्छ भनेर मन्त्रतन्त्र गरेर यस्ता प्रकारले परमेश्वर भगवानको चाहिँ नि नैवेद्य निकाल्न लाग्नु भएको थियो। त्यसै समयमा र चाहिँ नि भगवान साम्बश्री शिव भगवान त्यहाँ चाहिँ नि प्राकट्य हुनुभयो र भगवान तत्पश्चात सारा ती चाहिँ नि सतीदेवीलाई सारा अर्ती उपद दिएर भगवान प्रभु परमात्मा वैकुण्ठ धाम जान लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये श्री स्वस्थानी परमेश्वर्यां व्रत कथायां श्री विष्णु स्वस्थानी परमेश्वर बडम नाम द्वादशोत्सव। नमस्कार।
शुभ बिहानी।